नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी सहकारीको विषयमा केन्द्रित बन्दैछौँ। सहकारीको विषय रवि लामिछाने मुछिसके पश्चात गोर्खा मिडिया अनेकन कुराहरू रहेका छन्। यी सबै चिजहरू भनेको चाहिँ फेरि सहकारी रकमको दुरुपयोग, अपचलनका विषय जुन चाहिँ 87 करोडभन्दा बढी चाहिँ रकम हिनामिना लगायतका कुराहरू सहकारी क्षेत्रसँगै जोडिएर भलै गोर्खा मिडियाको 65 करोड रुपियाँको चाहिँ आइरहेको कुरा किन नहोस्, यिनै सेरोफेरोमा रहेर आज हामीसँग सहकारी नेपालमा सुरुवात गर्ने एकजना त्यस्ता पात्र, प्रोमिनेन्ट पात्र आज हामीसँग हुनुहुन्छ। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, नेकपा एमालेका केन्द्रीय अनुसन्धान आयोगका अध्यक्ष हुनुहुन्छ केशव बडाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ केशव सर यहाँलाई। केशव सर, अब हजुर अनुसन्धान अनुशासन आयोग, माफ गर्नुहोला, अनुशासन आयोग।
अनुशासन आयोग, अनुसन्धान भन्दा नि अनुशासन आयोग।
केशव सर, अब तपाईँ अनुशासन आयोगमा हुनुहुन्छ होइन? तपाईँहरूले नै कुनै बेला केही खाका देखेर नेपालमा चाहिँ सहकारीको चाहिँ सुरुवात गर्नुभएको अवस्था रहेको थियो। अहिले पनि सरसर्ती हेर्ने भनेदेखि यो सहकारीको समस्या झन् झन् विकराल बन्दै गइरहेको अवस्था रहेको छ। 87 अर्बको चाहिँ रकमको चाहिँ समग्र सहकारी क्षेत्रमा भलै त्यसको चाहिँ केही प्रतिशत 65 करोड चाहिँ गोर्खा मिडियातिर आउला, भाग छुटिएला। त्यत्रो रकम हिनामिना भएको विषयहरू बाहिर आइरहेको छ, त्यत्रो 1000 पेजभन्दा बढीको चाहिँ प्रतिवेदन सार्वजनिक भएको छ। फेरि हामी एमाले लगायतका चाहिँ राजनीतिक दलहरू जति पनि छन् उनीहरू चाहिँ खालि त्यो 8 देखि 10 पृष्ठको चाहिँ रवि लामिछानेमा मात्र किन केन्द्रित बनिरहेको छ? विषय प्रसङ्ग त्यहीँबाट सुरुवात गरौँ।
धन्यवाद छ। अब प्रश्न के हो भने पहिलो नम्बरमा तपाईँले मेरो वर्तमान पोर्टफोलियो केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले पनि म चाहिँ हरेकलाई पार्टी पङ्क्तिमा होस्, जुनसुकै राजनीतिक दलमा होस् र जुनसुकै आर्थिक सामाजिक सांस्कृतिक सङ्घ संस्था होस्, त्यसमा दुरुपयोग गर्ने, बदमासी गर्ने, बेइमानी गर्ने, ठग्ने कामहरू कहीँ कतै कसैले गर्नु हुँदैन र त्यस्तो गर्ने काम भएपछि राज्यका अङ्ग छन्, संविधान छ, ऐन छ, कानुन छ, कानुन बमोजिम कारवाही गर्नको निम्ति चाहिँ आफ्नै परिवारका भए पनि अलमल गर्नु हुँदैन, छोड्नु हुँदैन।
हुनुहुन्न हो, छोड्नु हुँदैन भन्ने हो,
किनभने समाज भनेको चाहिँ सभ्य, सुसंस्कृत र व्यवस्थित भएपछि मात्रै सिङ्गो राष्ट्रको विकासको गति अगाडि बढ्ने हो। सिङ्गो राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक र चाहिँ राजनीतिक क्षेत्रको विकासको निम्ति सही खालको अनुशासित समाज निर्माण भयो भने मात्रै राष्ट्र निर्माण हुन्छ। राष्ट्र निर्माण गर्न मात्रै होइन, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ अनुशासन हरेक क्षेत्रमा आवश्यक छ।
आवश्यक छ, एकदमै छ
अब यसमा तपाईँले उठाउनु भएको अब सहकारी क्षेत्र, अब वर्तमान संविधानको प्रस्तावनाले होइन, अब प्रस्तावना भनेको चाहिँ preamble is the heart of constitution भन्छ। संविधानको चाहिँ प्रस्तावना भनेको मुटु हो।
भनिन्छ, हो हो हो, मूल हो,
त्यसको प्रस्तावनामा समाज उन्मुख अर्थव्यवस्था भनेको छ। धारा 4ले होइन, धारा 4ले यसलाई चाहिँ समाजवादको आधार निर्माण गर्ने भन्ने अठोट गरेको छ। त्यसै गरी चाहिँ धारा 50 र 51ले यो देशको समृद्धिको निम्ति एक्लै राज्यले पनि सक्दैन, एक्लै निजी क्षेत्रले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। त्यसले गर्दा छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभव, ह्युमन रिसोर्सलाई पनि सशक्त ढङ्गले परिचालन गरेर मात्रै समृद्ध नेपाल, सुखी नेपाली बनाउन सकिने कुराहरू संविधानले परिकल्पना गरेका छ।
सक्दैन सक्दैन,
त्यो तीन खम्बा मध्येको एउटा महत्त्वपूर्ण खम्बा सहकारी होइन क्षेत्रमा रहेका 30,000 सहकारी संस्थाहरूमध्ये अब 29 31 कसैले भन्छन्, एप्रोक्सिमेटली 30,000 भन्दा उपयुक्त किन हुन्छ भने कोही बन्द भइसकेका हुन्छन्, कोही नयाँ दर्ता पनि भइरहेका हुन्छन्, यो जीवन जस्तै हो।
नयाँ दर्ता भइरहेको हुन्छन्, हो,
30,000मा अहिले तपाईँले अहिले कुरा गर्नुभएको चाहिँ 40वटा सहकारीको अध्ययनको सन्दर्भ हो।
प्रतिवेदन,
तर त्यही खालका मेरो विचारमा अरू 60वटा छन्, 100वटा जति त्यही खालका छन् अहिले अझै।
अवस्था,
र अर्को 400 जति कस्ता छन् भने एनजिओ के हो, कम्पनी के हो, सहकारी के हो छुट्याउन नजान्ने होइन, नचाहनेहरूको समस्या छ। भनेपछि 500मा म भन्दैछु
दर्ता प्रक्रियामै समस्या भएर पनि होला सम्भवतः, किनभने सहकारीको पनि लगभग एनजिओ फर्मेट आउने के।
500मा समस्या छ। 30,000 500 भनेको 1.5% जस्तो पर्छ होइन, पर्सेन्टको हिसाबले। त्यसमध्येमा अहिले जुन चर्चामा आएको र तपाईँले भन्नुभएको 87 अर्बको चाहिँ अपचलन भएका कुरा छन्, म ती सबै अपचलनमा प्रत्यक्ष अप्रत्यक्ष भूमिका निभाउनेहरूलाई तपाईँहरूले यदि आफ्नो चाहिँ मान प्रतिष्ठा इज्जत र यस समाजमा चाहिँ उभिएर चाहिँ प्रस्तुत हुने इच्छा छ भने तपाईँहरूले 3 पुस्ते सम्पत्ति बेचेर भए पनि जसले अपचलन गर्नुभएको छ त्यो इमिडिएट ती सेयर सहकारीका सेयर सदस्यहरूको भुक्तान गर्ने आधार बनाउनुहोस्, त्यो तपाईँहरूको कल्याण हुन्छ। अन्यथा अब उपरान्त जति अपराध गरे पनि त्यो चाहिँ ढाकछोप लाएर चल्छ भन्ने भ्रममा हुनुहुन्छ भने
हो, रवि लामिछानेको खोइरो चाहिँ किन खनिरहेको भन्ने कुरा के यत्रो छ नि, अरू पनि छ नि विषय त।
त्यो भ्रमबाट मुक्त हुनको निम्ति म सबैलाई अनुरोध गर्छु र कसैमाथि खोइरो खन्ने कि नखन्ने भन्ने प्रश्नै होइन।
अब एमालेकै नेताहरूको त्यत्रो सहकारीहरू छ होइन, उनीहरूको अवस्था त्यस्तै गरी चाहिँ अब अहिलेको त वर्तमान सत्ता गठबन्धनमा चाहिँ one of the major stakeholder Nepali कङ्ग्रेसकै नेता चाहिँ तपाईँको धनराज गुरुङको नाम पनि त्यसरी चाहिँ मुछिएको अवस्था रहेको छ। उहाँहरूलाई चाहिँ छुट दिँदै जाने, अनि यतातिर चाहिँ रवि लामिछानेको पछि चाहिँ किन लागेको, के को डरले लागेको कि अथवा के हो? रवि लामिछाने आफैले चाहिँ मैले त क्लिन चिट पाएको हो, म निर्दोष छु भनेर चाहिँ बारम्बार भनिरहनु भएको अवस्था रहेको छ। हाम्रो सहकारीको नियमन, यो सहकारीको चाहिँ हरेक चिजबाट चाहिँ विश्लेषण गर्ने, हरेक कोणबाट विश्लेषण गर्ने हो भने उहाँलाई उन्मुक्ति दिने अवस्था रहन्छ कि रहँदैन, उन्मुक्ति नै दिने हो अथवा चाहिँ कारबाहीको भागीदारै बनाउने हो भने कस्तो किसिमको चाहिँ कारबाही उहाँले चाहिँ भोग्नुपर्ने हुन्छ, किनभने उहाँ त प्रत्यक्ष रूपमा इनरोल हुनुहुन्न होइन, त्यो त प्रतिवेदनले पनि देखाइसकेको। यो हरेक पाटोलाई चाहिँ एकचोटि केलाएर विश्लेषण गरौँ न केशव सर।
अब यसबारेमा तपाईँले भन्नुभएका कुराहरू अहिले करिब करिब चाहिँ 600 जति त गिरफ्तारै भएको छन्। यो ऊ भन्ने कुरै नगर्नुहोस्। अध्ययनले त्यो दोषी देखिएका अब विदेश भएका
बाहेक
छन्, त्यसको निम्ति पनि रेड कर्टन नोटिसबाट चाहिँ एक दिन न एक दिन नआइकन यहाँ नबसिकन उपाय छैन। यो पृथ्वी भने चाहिँ अब साँगुरो भइसकेको छ, किन कुनै देशमा गएर लुकेर जसुकै अपराध पनि छुट्न पाइन्छ भन्ने खालको जमाना अहिले छैन। त्यसले गर्दा यो भन्ने कुरो छैन। र यसमा अलिक बढी चर्चा किन आएको भन्दाखेरि चाहिँ अब त्यो मात्रै होइन, तपाईँको यही टेलिभिजनमा सिधा कुरा जनतासँग भनेर चाहिँ चर्चामा आउनुभएको मेरा काभ्रेली भाइ हुन् होइन।
गृहमन्त्री भइसक्नु भयो पात्र जनतासँग
काभ्रेली भएको हुनाले अलिक अब कहिलेकाहीँ केही केही विषयमा माया पनि लाग्छ। तर उहाँ चाहिँ म यस्तो मान्छे हुँ, मैले जति ठुलो अपराध गरे पनि मलाई कसैले पक्रनु हुँदैन, मलाई कसैले चाहिँ आलोचना गर्नु पनि हुँदैन। म भनेको चाहिँ सिँगै यो पृथ्वीको चाहिँ आलोचनाभन्दा माथि होइन, आलोचनाभन्दा धेरै माथि। जस्तो भनौँ न, तपाईँ रामायण पढ्नुहुन्छ, अरू विभिन्न धार्मिक ग्रन्थहरू पढ्नुभयो भने कोही कोही मान्छे जति ठुलो अपराध गरे पनि चाहिँ महान मानिएका छन् नि त,
छन् छन् त्यस्ता पात्रहरू छन्।
होइन, छन्। जस्तो उदाहरणको निम्ति नेपाली चेली सीता होइन, सीता दुई जिउ भएको बेलामा जङ्गलमा लगेर छोडिदिने श्रीमान नेपालीको ज्वाइँ साहब रामलाई महान भन्छन्।
मर्यादा पुरुषोत्तम भनिदिन्छौँ हामी।
दुई जिउ भएको बेलामा त शत्रुको परिवार रहेछ भने पनि उसको संरक्षण गर्ने, खुवाउने पियाउने गर्नु मानवीय धर्म हो। तर जङ्गलमा लगेर छोडिदिया हो नि त होइन, संयोगले उहाँ बाँच्नुभयो र होइन, अब बच्चा बच्ची पनि हुर्काउने काम त्यहाँ चाहिँ कुनै महापुरुषले गरे।
भयो।
त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने कतिपय चाहिँ म त्यही हुँ, मैले जति ठुलो अपराध गरे पनि म चाहिँ अपराधबाट चाहिँ मलाई अपराधी भन्न पाइँदैन, अपराध मैले दण्ड बेहोर्नु पर्दैन, पाउनु हुँदैन, मलाई विरोध गर्नु हुँदैन भन्ने कुरा चाहिँ ठुल्ठुलो स्वरले गरे हुनाले अब त्यो सम्बन्धित निकायले के भन्छ भने गिरफ्तारीको चाहिँ पत्रै काट्या छैन, छँदै छैन, ल मलाई गिरफ्तार गर्ने भए भनेर चाहिँ एकदम भयबलका सबै आऊ मेरा मान्छेहरू भनेर चाहिँ यो चाहिँ के थियो भने उहाँको एउटा चलाखी भनेको चलाखीले नि उहाँ आइपुग्नु भएको हो।
छैन छैन, हजारौँ मान्छे उतार्छन्,
असारा पार्टी गठन गरेर मङ्सिरमा 20 सिट जित्ने भनेको त्यति चलाख मान्छे नेपालमा 3 करोड मान्छे मध्ये एकदम थोरै मान्छे मात्रै छन्, उहाँ धेरै चलाख मान्छे हो है, धेरै चलाख हो।
चान्चुने कुरा होइन।
किन भन्दाखेरि चाहिँ अब नत्र भने असारा पार्टी गठन गरेर मङ्सिरमा चाहिँ 20 सिट जित्ने कहीँ पनि दुनियाँमा हुँदैन, कहीँ दुनियाँमा हुँदैन। उहाँ जित्नुभयो। कारण के हो त भन्दाखेरि उहाँको आधार भनेको चाहिँ अब यो चाहिँ मोबाइल र फेसबुक हो। संसारका 140वटा देशमा रहेका नेपालीहरूलाई लौ न मलाई त यस्तो भयो, तिमीहरूले चाहिँ लेखिदिनु पर्यो भनेर चाहिँ उहाँले गुहार माग्नुभयो, गुहार माग्नुभयो, लेख्न थाले। उहाँ यदि साँच्चै हो भने दुईचोटि गृहमन्त्री भएको देशको मान्छेले उपस्थित भएर मेरो बारेमा केही छ भने भन भनेर चाहिँ आफै कसैले नबोलाइकन जानुपर्ने तहको मान्छे हो। उहाँ जुन जिम्मेवारी बोक्नु भएको छ होइन, भन्नु भए भनेर होइन तपाईँ अलिअलि पुरानो यहाँ यही टेलिभिजनमा काम गरेर हुनाले अलिअलि माया हुनु स्वाभाविक हो।
त्यो त उहाँले भन्नु पनि भएको छ नि, अस्ति फेसबुक लाइभमै बस्नुभयो नि उहाँ त।
म पनि अलिअलि किन भन्दाखेरि अब हुन त भूमिगत कालमा उहाँको बासँग हामी लुकेर हिँड्नु पर्थ्यो, उहाँको उपप्रधान पञ्च हुनुहुन्थ्यो पञ्चायत कालमा, हामी भूमिगत ढङ्गले झोला बोकेर पार्टी काम गर्नुपर्ने होइन। नाला टोक्चा मेरो निर्वाचन क्षेत्र जहाँबाट दुईचोटि म निर्वाचन भएँ, त्यहीँको भाइ हो। काभ्रेली भाइ भएको हुनाले मैले पनि कहिलेकाहीँ यसो अलिकति चाहिँ राम्रै भइदियो हुन्थ्यो भन्ने लाग्ने हो।
सफ्ट कर्नर।
तर दुर्भाग्य के भयो भने दुईचोटि गृहमन्त्री भएको मान्छे उहाँले हल्ला गरेर मलाई पक्रन आँटे, मलाई जोगाउन आऊ, चिनमा भ्रमण गएका पनि सबै आऊ भनेर बोलाइदिनु भयो नि। यसले के देखाउँछ भने उहाँ बचकानापन उहाँको गएको रहन्छ होइन। चलाखी सधैँ 12 महिना 12 काल चलाखीले काम गर्दैन। चलाखीले काम के एकचोटि गर्छ, एक ठाउँ गर्छ, एकछिन गर्छ, एक दुईचोटि गर्छ, सदा सर्वदा गर्दैन। त्यसले गर्दा उहाँ निर्दोष भए।
यस्तो केशव सर, उहाँले नि डाइरेक्टली भन्दा पनि यो चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ गोर्खा मिडियामा आएको पैसा चाहिँ देखिएको अवस्था रहेको छ नि त होइन।
उहाँ सुन्नुहोस् न, होइन,
यी विषयलाई चाहिँ कसरी केलाउन सकिन्छ? त्यही सहकारीको चाहिँ बनाएका नीति नियमका आधारलाई टेकेर भन्ने हो भनेदेखि चाहिँ कुन रूपमा चाहिँ उहाँ चाहिँ दोषी हो भनेर भन्ने?
होइन त्यसले अनि तपाईँ न्युज 24मा हुनुहुन्छ, तपाईँसँग चाहिँ 1 अर्ब रुपियाँ चाहिँ आयो, सम्पत्ति शुद्धिकरण भन्ने यो धरतीमा छैन होइन। राष्ट्रिय सहकारी महासङ्घको म अध्यक्ष हुँदाखेरि सम्पत्ति शुद्धिकरण निवारण गर्ने प्रवृत्तिलाई रोक्नको निम्ति पुस्तकै प्रकाशित गरेर मेची महाकाली वितरण गर्ने मान्छे म हो।
हो।
त्यस हुनाले कुरो के हुन्छ भने कुनै पनि सम्पत्ति तपाईँले दिनदिनै न्युज सुन्नुहुन्छ नि त होइन, विराटनगरमा चाहिँ अब स्रोत नखोलेको 20 लाख भेटियो फल्नु गिरफ्तारी भनेर सुन्नुहुन्छ नि त, जफ्तै हुन्छ र त्यो गिरफ्तारी हुन्छ होइन। 2 लाख भेटियो भने मान्छे नि पक्राउ परेको छ यही हप्तामा, मैले सुन्दैछु न्युज। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने अर्बौँ करोडौँ रुपियाँ चाहिँ आउँछ अनि करोडौँ रुपियाँको चाहिँ चलखेल हुन्छ, अनि त्यसपछि करोडौँ रुपियाँ चाहिँ उहाँ आफैले पेस्की लिनुहुन्छ। अनि उहाँ अर्को हिसाबले पनि त्यो चाहिँ सहकारीको त अब यसमा अर्को समस्या के देखियो भने उहाँ चाहिँ सङ्गठित अपराधमा बढी फस्ने सम्भावना चाहिँ किन देखियो भने जीबी राईलाई सदुपयोग गरेर 7वटा 100बाट उठेका सहकारी संस्था परिचालन गरेर ती संस्थाहरूबाट पैसा कलेक्सन गर्नको निम्ति इन्डाइरेक्टली डिजाइनर भनेको चाहिँ रविजी हो भन्ने कुरो त उहाँकै नजिकका मान्छे, उहाँकै महासचिवले उहाँको हिजो अस्तिसम्म यो केस आउनुभन्दा पहिले उहाँले नै छनौट गरेर योग्य ठानेर होइन, मुकुल ढकाल जो डाक्टर पनि हुनुहुन्छ र उहाँले चाहिँ बाहिर व्यक्त गरिराख्नु भएको छ, मैले भनेको कुरो मैले भने होइन, उहाँको भनाइअनुसार पनि। र अर्को कुराहरू भनेको कुनै पनि मान्छे मानौँ उहाँ तपाईँ यो चाहिँ न्यूज 24 को CEO हुनुहुन्छ होइन, पैसा रैफाँडो आछ अनि एक वर्षमा 16 करोड घाटा भएको छ फेरि, भनेपछि उहाँलाई देश जिम्मा दियो भने देश चाहिँ कहाँ पुग्ने रहेछ भन्ने कुरोको निम्ति अरू केही खोज्नु परेन। यो सहकारीको होस् कि नसहकारीको होस्, आयको दुरुपयोग गरेको थियो त्यो पैसाको बारेमा।
कुराकानी गर्नेछौँ, थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ केशव बडाल। केशव सर, पुनः स्वागत छ यहाँलाई। केशव सर, अब यो खास त्यति बेलामा के अवधारणाले सहकारी ल्याइएको थियो? सहकारीलाई चाहिँ कस्तो किसिमको चाहिँ नीति नियमबाट चाहिँ बाँधिएको थियो? अब अहिलेहरू त नीति नियमै नभए जस्तो चाहिँ देखिएको अवस्था रहेको छ कि
यस्तो छ, साह्रै महत्त्वपूर्ण सैद्धान्तिक प्रश्न सोधेको हुनाले तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु र यो अलि गम्भीर प्रश्न छ। त सहकारी के हो भने यसको पृष्ठभूमि बताउने समय हुँदैन तपाईँसँग।
हुँदैन। त्यो
र नेपालको सन्दर्भमा नेपाल भनेको 17% चाहिँ तराई र भित्री मधेस समथर भूभाग हो, 68% मध्य पहाड र 15% हिमाली भाग छ। जसरी जोग्राफिकल डाइभर्स छ, समुदाय पनि कोरिया जस्तो एउटै जात एउटै भाषा पनि होइन, चिन जस्तो 94% हान समुदाय पनि होइन।
होइन होइन,
यो अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति, अनेक भौगोलिक विविधता भएको, 3 घन्टा हिँड्दाखेरि अर्कै हावापानी पुगिन्छ भएको हुनाले अनेकता बिचको एकतालाई अगाडि बढाउनुको निम्ति सहकारी दर्शनले के भन्छ भने सहकारीको कुनै सदस्य भएपछि कुनै पनि जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग, पोसाकको आधारमा विभेद गर्न पाइँदैन।
पाइँदैन,
विभेद गर्यो भने सहकारीको सदस्य हुन पाउँदैन।
पाउँदैन। हो हो हो,
त्यो ठाडै छ र त्यो मैले त त्यो 8वटा सहकारी किताब लेख्यामा यी कुरा लेख्या पनि छु, तपाईँहरूले हेर्न पाउनु भएको छ कि छैन, पहिले त मैले दिएको थिएँ यहाँ। त्यसले गर्दाखेरि चाहिँ सहकारीले यो अनेकता बिचको एकतालाई बलियो बनाउने र अवधारणा थियो होइन, छ सशक्तै छ, त्यो फेरि सबै सर्वनाश भयो भन्ने बिन्दुमा हामी नपुगौँ।
अवधारणा त्यो थियो। छ।
त्यसै गरी चाहिँ भौगोलिक विविधता छ, भौगोलिक अनुसारको पोसाक हुन्छ, रूप हुन्छ, रङ्ग हुन्छ आदि इत्यादि एकता गर्नु छ। राष्ट्रिय एकताको निम्ति सहकारी अपरिहार्य छ भनेर र 48को सहकारी ऐन निर्माण गर्दा पनि प्राकृतिक स्रोत साधन वातावरण समितिमा म थिएँ र हामीले बुद्धि पुरै खन्याएर बनायो, त्यसले धेरै ठुलो काम गरेको छ। त्यसपछि संविधानमा पनि 601 जना मध्ये 15 जना एक्टिभ मान्छे मध्ये म पनि हो र यो तीन खम्बे अर्थनीति त्यसले किटानी गरेको छ।
हो हो,
यो विषयमा चाहिँ पख्नु न, त्यही म आउँदैछु।
नियमन चाहिँ किन गर्न सकेन भन्ने कुरा हो।
भियतनाममा भएको एसिया प्रशान्त क्षेत्रको सहकारी मन्त्रीस्तरीय बैठकमा नेपालको संविधानबाट विश्वभरिले सिक्नुपर्छ भनेर चाहिँ रिजोल्युसन पास भएको छ। किन यो भनेको चाहिँ सामाजिक न्याय र जनता जनता बिचको एकतालाई बलियो बनाउने आधार हो र यसको निम्ति प्रगति भयो कि भएन भन्ने ठाउँ पुग्नुभयो भने तपाईँको समय छ भने अक्सफोर्ड युनिभर्सिटी र चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ सहकार के अरे यो मल्टी डाइमेन्सनल पोभर्टी बहुआयामिक गरिबीको अवस्था बारेमा अध्ययन गर्यो र अध्ययन गर्दाखेरि संविधान आइसकेको थियो, 7 प्रदेश थियो र सातै प्रदेशमा गर्दा जहाँ सहकारी बाक्लै छ, जस्तो कोशी प्रदेशमा एभरेज बहुआयामिक गरिबी भनेको चाहिँ 28.6%, तर कोशी प्रदेशमा बहुआयामिक गरिबी छानबिन गर्दाखेरि भनेको चाहिँ 19% मात्रै देखियो।
हो हो
तर मधेस प्रदेशमा सहकारी कमजोर, त्यहाँ चाहिँ ओलाङचुङ गोलादेखि झापाको खेचनासम्म सहकारी बाक्लै छ। मधेस प्रदेशमा चाहिँ राजमार्ग र सदरमुकाम बाहेकमा सहकारी त्यति नभएको हुनाले बहुआयामिक गरिबी 47% छ। बागमतीमा गौरीशङ्करको फेदीदेखि लिएर चितवनको माडीसम्म सहकारी बाक्लै भएको हुनाले 12% मात्रै बहुआयामिक गरिबी छ। र गण्डकीमा हिमाल पारीका जिल्लादेखि लिएर तराई मधेससम्म चाहिँ एकदम चाहिँ अब सहकारी बाक्लै भएको हुनाले 14% छ र लुम्बिनीमा 20% छ र कर्णालीमा 52.2% बहुआयामिक गरिबी छ र सुदूरपश्चिममा 33% छ। भन्नाले सहकारी सघन भएको र नभएको ठाउँमा केवल बासलात मात्रै हेर्ने होइन कि अनेकता बिचको एकताको निम्ति यसले बलियो बनाउने हुनाले सहकारी अर्थतन्त्र अपरिहार्य छ, तीन खम्बे अर्थनीति अपरिहार्य छ।
यो नियमन चाहिँ किन भएन, के कारणले गर्दाखेरि चाहिँ समस्या सिर्जना भइरहेको छ यस विषयमा चाहिँ?
एक्लै राज्यले पनि सक्दैन,
किनभने हामीसँग समय 5 मिनट मात्रै बाँकी छ।
एक्लै राज्यले पनि सक्दैन, एक्लै निजी क्षेत्रले पनि सक्दैन, एक्लै सहकारीले सक्दैन।
हो
तीन खम्बे अर्थनीति जरुरी छ भनेर संविधानमा यो कुरो लेखिएको।
हो, नियमनको कुरामा अलिकति जाउँ न, के कारणले गर्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ यति धेरै समस्या चाहिँ निम्ति रह्यो भन्ने कुरा।
यो पनि महत्त्वपूर्ण छ। अब सहकारी ऐन समयकै भन्नुपर्छ। म सधैँ सांसद त थिइनँ, बिचमा 18 वर्ष थिइनँ होइन। 48को ऐन बन्दा पनि म, त्यसपछि वर्तमान संविधान बन्दाखेरि पनि 74को ऐनमा पनि, ऐनमा के छ भने कर्जा सूचना केन्द्र तुरन्तै स्थापना गर्ने, कर्जा सूचना केन्द्र, कर्जा संरक्षण कोष, कर्जा संरक्षण न्यायाधिकरण र अनुगमनको व्यवस्था गर्नुपर्छ भनेर राखेको छ। र एउटा मान्छे जस्तो म बचत ऋण सहकारी कुनै क भन्ने काठमाडौँमा छु भने होइन, म चाहिँ अर्कोमा सदस्य बन्न मिल्दैन। 74को ऐनले पढ्नु न पाइँदैन।
सदस्य नै बन्न नपाउने हो कि कार्य समितिमा?
मैले भने 74को ऐन त्यसको निर्माता म महासङ्घको अध्यक्ष पनि हो त्यतिखेर र हामी बनायौँ। तर त्यो अहिले पनि त्यो तिनै चिजहरू कर्जा सूचना केन्द्र, कर्जा सूचना कोष जसले चाहिँ समस्यालाई न्यून गर्न मद्दत पुर्याउँथ्यो र अनुगमन इत्यादि व्यवस्था कमजोर भयो, एउटा त्यो कारण भयो। तर पनि यति हुँदाहुँदै पनि 30,000 सहकारी मध्ये अहिले समस्याग्रस्त भएका 100वटा र रङ्ग न ढङ्गले चलाएका अर्को 400 गर्दा 500 छन्, 1.5% मात्रै हो। र बाँकी सहकारीले कति गरेका छन् भन्दाखेरि चाहिँ राज्यको एक सुका लगानी नभएको भन्दा पनि हुन्छ। त्यस्तो स्थितिमा 1 लाखलाई प्रत्यक्ष रोजगारी दिएको छ। एउटै प्राइमेरी कोअपरेटिभले
भन्नाले त्यो 1.5%लाई मापक मानेर हामीले सिङ्गो सहकारी क्षेत्र नै धराशायी भयो, सिङ्गो सहकारी क्षेत्रमा नै करप्ट हुन्छ भन्ने किसिमको बुझाइ भाष्य तयार गर्नु नै गलत भयो भन्ने बुझाइ।
गलत भयो। कस्तो राम्रो कुरो गर्नुभयो, ठ्याक्कै मैले भन्नुपर्ने भन्न खोजेको कुरै त्यही, त्यो हुँदो भएन। किनभने कुनै मान्छेले, एउटा मान्छेले चाहिँ बलात्कार गर्यो, सबै मान्छे जति बलात्कारी भन्न मिल्छ? एउटा डाक्टर, म तपाईँसँग कुरा गर्दैछु भनेको डाक्टर 15 मिनट ढिलो भएको भए नबाच्ने मान्छेलाई बचायो डाक्टर, त्यस्ता महान डाक्टर पनि छन् यहाँ। मृगौला चोर्ने पनि कोही कोही त छन् नि त, लाखौँमा एक त खराब पनि छन् नि त। भन्दाखेरि चाहिँ सहकारी पनि 30,000मा होइन केही खराब भयो भनेर सबै सहकारीलाई त्यही नजरले व्याख्या गर्ने बुझ्ने काम कसैले नगर्नको निम्ति म निवेदन पनि गर्न चाहन्छु कि अहिले पनि 1 लाखभन्दा बढ्ता डाइरेक्ट रोजगारी, 12 लाखले इन्डाइरेक्ट रोजगारी, कुल गार्हस्थ उत्पादनमा 5% योगदान, 56% महिला हुनुहुन्छ 75 लाख सेयर सदस्यमध्ये, 2,47,000 चाहिँ सञ्चालक र लेखा समिति सदस्यमध्ये अहिले तपाईँले सुन्नुभयो कति छ भन्दाखेरि 1500 जतिको चाहिँ प्रब्लम आएको छ। कोही जेलमा छन्, कोही जेलमा भागेर गएका छन्, कोही के छन्। र 2,47,000मा 1500 जति त्यहाँ चाहिँ खराब देखिए। खराबलाई कानुन बमोजिम दण्डित गर्नुपर्छ, त्यसमा कुनै अगर मगर भन्ने होइन। र यो भए गर्ने, यो भए नगर्ने, यो पक्ष भए गर्ने भन्ने कुरो होइन। जोसुकै होस्, आफ्नै बाबुमा भए पनि
अहिले अधिकांश सहकारीहरूको कुरा चाहिँ के छ भनेदेखि लगानी गर्छ नि त सहकारीले पनि हैन, सर्टेन ठाउँमा लगानी गरिदिने, तर त्यहाँबाट चाहिँ प्रतिफल नआएको कारणले गर्दाखेरि चाहिँ आम जति पनि त्यहाँ चाहिँ कस्टमरहरू छ उनीहरूलाई पैसा दिन नसक्ने अवस्थामा चाहिँ पुग्यो भन्ने बुझाइ पनि रहेको छ। त्यसो भनेर धर पाइन्छ कि पाइँदैन? अनि अर्को चाहिँ भिडापत्रको कुराहरू पनि आइरहेको छ, जग्गा सल्टाउने क्या अहिले सहकारीहरूले होइन, यतातिर चाहिँ ऋण लिएको हुन्छ त्यो पैसा तिर्न उनले आम सर्वसाधारणलाई सक्दैन, अनि उहाँ कतातिरको चाहिँ नबिकेको जग्गा देखाएर अनि फेरि त्यसमा थप पैसा चाहिँ उनीहरूलाई राख्न लगाएर अनि त्यसपछि चाहिँ त्यो सल्टाएको नाटक मञ्चन मात्रै पो हो कि, अथवा यो चाहिँ साँच्चै नै सल्टाएको विषय पो हो कि?
पाइँदैन। यो पनि रोहनजीले वास्तवमा सहकारी बारेमा अलिअलि अपरेसन गर्नुभएको जस्तो लाग्यो, राम्रो कुरो भन्नुभएको छ। प्रश्न के हो भने हरेक सहकारीको सार्वभौम अधिकार भनेको सदस्यको हो। सदस्यहरूले सहकारीको सेयर सदस्य हुनु भनेको चाहिँ सामान्य कुरो होइन। जस्तो मेची सहकारीले एक हप्ताको तालिम नभइकन साधारण सदस्य पनि दिँदैन, उसले सहकारीको सदस्य हुन पनि पाउँदैन। र वित्तीय कारोबारमा सदस्यभन्दा बाहेक कारोबार गर्न मिल्दैन। जो सदस्य छैन उसलाई ऋण दिन लिन कुनै कारोबार गर्नै पाइँदैन, त्यो गैर कानुनी र स्वतः दण्डित हुने विषय पनि हो। त्यसले गर्दा अहिले तपाईँले भने त्यही खालका गल्ती गर्नेहरूको यिनै खालका केही समस्या भयो। र सहकारी र अरू व्यवसायको बिचमा बिल्कुल अन्तर छ। सहकारी भनेको चाहिँ सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली सँगसँगै अगाडि बढाउने social business, cooperative is a social business. सहकारी सामाजिक व्यवसाय भएको हुनाले त्यसले सामाजिक न्यायलाई ध्यान दिँदाखेरि उत्पादन वृद्धि बिर्सने, उत्पादन वृद्धिलाई ध्यान दिँदाखेरि सामाजिक न्याय बिर्सने गर्यो भने त्यो सहकारीको रूपमा रहँदैन। त्यसले गर्दा सामाजिक न्याय र उत्पादन वृद्धिलाई यसरी प्यारलली हेर्ने र हरेक संस्थाका सेयर सदस्यहरू भनेको त्यसका सार्वभौम सदस्य हुन्।
सँगसँगै प्यारालाल लानु पर्यो।
यदि सञ्चालक व्यवस्थापकले गल्ती गर्दैछ भने विशेष साधारणमा डाकेर नेतृत्व विस्थापित गरेर अर्कोलाई ल्याउने अधिकार चाहिँ सदस्यको हुन्छ। र अहिले जुन 98.5% जुन सहकारी ठिकै छन्, 50 जिल्लामा त एउटा पनि समस्या छैन। अहिले 77 मध्ये 50 जिल्लामा समस्यै छैन सहकारीका। भन्दाखेरि चाहिँ यो एउटा सही ढङ्गले नचलाएका सहकारीको साइनबोर्ड झुन्ड्याएर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता विपरीत काम गरेकाहरूको मात्रै प्रब्लम हो यो।
अर्को एउटा प्रश्न, यो चाहिँ जाँदा जाँदै होइन, जाँदा जाँदै यो बुझ्नुपर्ने कुरा पनि भएको कारणले गर्दा मैले उठाउन चाहेँ होइन।
जति आएको छ नि,
अहिले चाहिँ मैले पनि अघि उदाहरणको रूपमा राखेँ होइन, लोन फ्लो गर्न सक्दैन भनेको पैसा बचत रकम फिर्ता गर्न सक्दैन, अनि त्यसमा चाहिँ अहिले कसरी देखाइदिन्छ तराईतिर अथवा कुनै चाहिँ अनकन्टार ठाउँमा चाहिँ जग्गाको म तपाईँलाई जग्गा दिन्छु, तपाईँले 5 लाख रुपियाँ चाहिँ तिर्नु बाँकी छ भनेदेखि थप 5 लाख रुपियाँ यसमा राख्नुहोस्, तपाईँलाई यो ठाउँको चाहिँ यति यति आना जग्गा चाहिँ तपाईँको भनेर चाहिँ भनिदिन्छ।
आहा कस्तो राम्रो तथ्यसहित यसबारेमा यही अहिले यो 40 वटा भित्रै पर्छन्, तपाईँले अहिले भने 40 वटा भित्रकै हुन्।
यो विषयमा अलिकति जाउँ न थोरै एकदम छोटो रूपमा है।
त्यसका चाहिँ अनुहार मेरो आँखा अगाडि आइसकेका छ। यिनले चाहिँ के गर्दा रहेछन् भनेदेखि चाहिँ पैसा अपचलन गर्यो, अनि त्यसपछि चाहिँ अब तपाईँको ऋण फिर्ता दिनको निम्ति चाहिँ भिर पाखो कामै नलाग्ने, अब 5 लाखको जग्गा भिर पाखो किन्यो, 20 लाख मूल्य हो, 5 लाख अरू थप्नुहोस् भन्यो, अरू ठग्ने, यो प्रवृत्ति छ।
यो
र यी सबलाई ठाडै कारवाही गर्नुपर्छ र त्यो सहकारीमाथिको अपराध गर्नेहरू देशद्रोही हुन्, समाजद्रोही हुन्। र अर्को के छ भने एक थरी मान्छे सहकारी सामाजिक व्यवसाय भएको हुनाले यसलाई मुक्त बजार अर्थतन्त्र मन पराउनेहरूले सहकारी समाप्त गर्नुपर्छ भनेर सहकारीभित्र घुसेर सहकारीलाई बदनाम गर्ने प्रवृत्ति छ। र ती मान्छे मध्ये अहिले प्रश्न उठेकाहरू त्यही काममा लागेका छन्, त्यसले गर्दा ती दण्डित हुनुपर्छ मात्र।
हस्, धेरै धेरै धन्यवाद केशव।
धन्यवाद सर।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।